नमस्ते, स्वागत रहेको छ यहाँलाई हाम्रो युट्युब च्यानलमा र भिडियो मन परेमा लाइक, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र कमेन्ट बक्समा कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। साथै हामीसँग जोडेर ट्रेड गर्न चाहने साथीहरूले मजाले यो हाम्रो वाट्सएप नम्बर रहेको छ, यसमा हजुरहरूले ट्याक्सहरू गर्न सक्नुहुनेछ र हामीले जानेको केही स्टक सम्बन्धी नलेज हजुरलाई अवश्य पनि बताउने प्रयास गर्नेछौँ। वाट्सएप नम्बर भाइबरमा पनि रहेको छ 98057627, यो नम्बरमा हजुरले ट्याक्सहरू गर्न सक्नुहुनेछ। र अब जाउँ सिधै हामी नेप्सेको आजको कस्तो किसिमको सिनेरियो भएको छ त्यो सम्बन्धी एकचोटि चर्चा गरौँ। र बजारलाई हेर्दाखेरि आज सुरुवात 2691 देखि भएको थियो, केही बढेर बजार के भएको थियो, हिजोको रेन्ज भनौँ बजार ओपनिङ भयो, त्यसपछि लगातार है कति मिनट भन्दाखेरि यो हाम्रो 11:30 बजेदेखि ह्युज फल त्यसपछि आउन सुरु भएको थियो। त्यसपछि लगातार रूपमा फलहरू आउँदै बजारले त्यसपछि कम्तीमा पनि 2 बजे भन्नुपर्छ है, 2 बजेपछि केही सस्टेन हुने प्रयास गर्यो र बजारले केही लय समात्यो र अन्तिममा भने राम्रो किसिमको कमब्याक गर्दै मात्र त्यस गरेर लगभग 17 अङ्क जतिको लस गरेर के भएको छ भने लुज गरेर 16.95 अङ्कले घटेर बजार क्लोजिङ भएको छ। त्यो राम्रो है। र बजारमा खास घट्नुको न्युज भनेको जुन हामीले हिजो गभर्नर नियुक्ति सम्बन्धी रहेको थियो, त्यसमा उमेर हद सम्बन्धी न्युज रहेको थियो भन्दाखेरि त्यसले केही घटेको भन्ने कुराहरू आइरहेको छ है। अन्य कुनै कारणहरू त्यस्तो रहेको थिएन, राजनीतिक अवस्था पनि त्यति खासै ह्युज किसिमको रहेको थिएन। यहाँ आएको छ न्युज, एकचोटि हेरौँ के कारणले बजार घटेको छ भन्दाखेरि कारोबार रकम पनि घटेको छ र के भएको छ, नेप्से पनि घटेको छ। को कारण के छ यसपछि हेरौँ है। लामो समयपछि बेरिस यात्रा पार गरेको बजार द्रुत गतिमा अघि बढ्ने अपेक्षा लगानीकर्ताहरूले गरेका छन्, तर पछिल्लो समय केही राजनीतिक घटना र गभर्नरको नियुक्ति लगायतका विषयले के गरेको छ, बजारलाई दबाब पारेको छ भनेर यहाँ लेखिएको छ। ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलता, सस्तो ब्याजदर लगायतका कारणले नेप्सेले बुल रन समाउनु पर्नेमा के भइरहेको छ, अपोजिट भइरहेको छ। यसलाई हेर्न सकिन्छ हामीले नेपाली पैसामा आएको न्युज। यो कारणले बजार के छ, राजनीतिक र गभर्नरको नियुक्तिले चलखेलहरूले घटिरहेको छ, उमेर हद बढाउने भन्ने कुराहरू आएको थियो। ल जे छ ठिकै छ, यो नेपालमा चल्दै गर्छ, हामीले केही पनि रोक्न सक्दैनौँ, सरकार त्यस्तै किसिमको छ। आज बढ्ने स्टकहरूमा जिएमएलआईले सर्किट 1:1 को राइट अब फस्नुहुन्छ है। अब जति पुगे पनि यो लेभल भनेको निकै नै हाई हो, हेर्नुहोला विचार गरेर। जिएमएलआई 2500 सर्किट हानेको छ 79.80मा क्लोजिङ। राधीले पनि 4% को वृद्धि, एसपिएचएलको पनि लगभग 4 पोइन्टभन्दा बढीको वृद्धि। बिबिसी आज बिबिसीले बचाएको है बजार अन्तिममा लगभग भनेको 25 अङ्क जतिको फल हुने थियो, नत्र बिबिसी नभएको भएदेखि लगभग 6, 7, 8 अङ्क जति बढाएको। एनआरएनको पनि वृद्धि, एचपिपिएल वृद्धि, एमकेजेजे जेएल, त्यसै गरेर एसजीएससी, सिएचडिसी लगायतका स्टकहरू केही वृद्धि भएका छन्। त्यसै गरेर घट्ने स्टक लुजरहरू हेरौँ है कुन कुन परेका छन्। जिएलबिएसएल लगभग 2 दिन राम्रो बढेको थियो, आज घटेको छ। सिएचएल पनि स्याङ्दी हाइड्रो पावर पनि घटिरहेको छ 4%, युएलबिएसएल पनि घटेको छ, दोर्दी पनि केही घटिरहेको छ, केडिएल पनि लगभग घटेको छ, जिबिएल, एसएफसिएल लगायतका स्टकहरू घटिरहेका छन्। सान्जेन पनि 2%ले घटेको छ। त्यसै गरेर इन्डेक्स वाइज हेरौँ है बजार के भइरहेको छ, इम्पोर्टेन्ट कुराहरू कुन सेक्टरतर्फ मान्छेहरूको आकर्षण रहेको छ त हेरौँ त। ब्याङ्किङ सेक्टर आज पनि फल भएको छ, राम्रो फल भयो, हिजो जति बढेको थियो त्योभन्दा बढी फल। डेभलपमेन्ट ब्याङ्कमा पनि फल देखियो, सामान्य किसिमको फल छ। त्यसै गरेर फाइनेन्स है लगातार घटिरहेको छ, फाइनेन्स सेक्टर तल्लो रेन्जमा हेर्न सकिन्छ। होटल सेक्टरमा पनि ह्युज गिरावटहरू देखिएको छ। हाइड्रो पावर अब 1 अङ्कले घटेको छ। इन्भेस्टमेन्ट सेक्टर पनि केही घटेको छ भन्दाखेरि लगभग सबै सेक्टरहरू बढेको छ। ट्रेडिङ बिबिसीले बढाए, ट्रेडिङलाई हेरौँ त एसटिसी पनि बढ्यो, बिबिसी पनि बढेको छ भन्दाखेरि यो सेक्टर यो कारण बढेको छ। अन्य सबै सेक्टरहरू घटिरहेका छन्। अब यस्तो बेलामा आफ्नो रिस्कलाई हेरेर केही राम्रो स्टकहरू सिलेक्सन गर्न चाहनुहुन्छ भने हामीसँग यो नम्बरमा मजाले वाट्सएपहरू गर्न सक्नुहुनेछ है। यसको रिप्लाई हामी दिने प्रयास गर्नेछौँ। र अब जाउँ एचआरएल आज पनि टप भोल्युममा परेको छ, हेर्नुहोस् त टप टर्नओभरमा 64 करोड बेसीको एचआरएल, एनआरएन 45 करोड बेसीको, सिएचडिसी पनि लगभग 27 करोड बढीको कारोबार भएको छ, एनआरआइसी र एचपिपिएल क्रमशः 26 र 21 करोडको कारोबार भएको छ है।
एचआरएल को कुरा गर्दाखेरि 6,27,000 किता कारोबार, जीएचएल 381, युएमएचएल यो अब ह्युज बढिसक्यो, हेर्नुहोला। सेलिङको रेन्जमा रहेको चाहिँ 500 को एरिफेरीमा सेल गर्न सकिन्छ। एचपिपिएल 347, त्यसै गरेर पिआरएसएफ 3 लाख किता है, 3,47,000, 3,03,000 किता कारोबारहरू भएको छ। सबैभन्दा बढी पटक कारोबार हुनेमा एचआरएल, जीएमएलआई, एनआरएन, एनआरआइसी र सिन्धु रहेका छन्। लगभग एचआरएल को आज ठुलो मात्रामा ठुलो पटक कारोबार भयो, 4000 पटकको कारोबार भएको छ। जीएमएलआई यिनीहरू 1000 पटक र आज भोल्युम घटेको छ, लगभग 6 अर्ब पनि आउन सकेन है, 5 अर्ब 79 करोडको कारोबारहरू बजारमा देखिएको छ। अब जाउँ चार्टतर्फ। चार्टले के देखाएको छ? एक लेभलको ब्रेकआउट, त्यसपछिको 2 दिनको बढाइ, त्यसपछि केही घटेको छ भन्दाखेरि आजको जुन क्लोजिङ रहेको छ त्यो पोजिटिभ नै मान्नुपर्छ। हेरौँ है, लगभग 70 भन्दा तल क्लोजिङ गरेको भए केही अप्ठ्यारो हुने थियो, यो लेभललाई पनि ब्रेकडाउन गरेको भए त्यसपछि बेरिस केही मोमेन्टम थप थपिने थियो। तर के भएको छ भन्दाखेरि यो 70 भन्दा माथि नै सस्टेन भएको छ अहिलेको लागि। यो भनेको पोजिटिभ कुरा है। यो लेभलसम्म सस्टेन हुनु भनेको हामीले हिजो पनि चर्चा गऱ्यौँ, 60 भन्दा तल गएको भए बजार के हुन्थ्यो, इन्ट्राडेमा गएर माथि पुल ब्याक भएको छ भनेदेखि यो भने राम्रै सिग्नल दिएको छ र बजार घट्दाखेरि भोल्युम घट्नु पनि त्यो पनि राम्रै हो। आरएसआई हेरौँ, एमएसिडी, यी सबै कुराहरूबाट बजारलाई हेर्दाखेरि कस्तो देखिएको छ यो कुराहरू हामीले हेर्नुपर्छ है। त्यसै गरेर एमएसिडीबाट के देखिँदैछ बजारलाई सबै एङ्गलहरूबाट हजुरले निहाल्नु होला, त्यसपछि मात्रै बाई सेलको डिसिजन लिने है। ट्याक्कै लगभग 49बाट आरएसआई के भएको छ, डाउन भएको छ। यो नराम्रो होइन है, यो भनेको एक लेभलको करेक्सन, त्यसपछि बढ्नको लागि पनि बजारले यस्तो गर्छ। र एमएसिडीमा पनि राम्रो मोमेन्टम हेरौँ त, यहाँ एमएसिडीको बारहरू सानो बनिरहेको छ भन्दाखेरि यो भनेको पोजिटिभ थिङ नै मैले पोजिटिभ हिसाबले नै मैले लिएको छु है। त्यसै गरेर वान विकबाट हेर्दाखेरि एक हप्तामा बजार के भएको छ, सपोर्टिभ लेभल भनेको हिजो यो जुन हामीले देखिरहेका छौँ अघिल्लो साता जुन किसिमको के भएको थियो बजारमा गिरावटहरू आएको थियो, गिरावट आएको थियो, त्यसलाई कभर गर्नुको लागि ह्यामर क्यान्डल आजसम्म बनेको छ र यो भनेको सपोर्ट एरिया योभन्दा पनि तल गइदियो भनेदेखि त्यसपछि हामीले डराउनु पर्छ। यो सपोर्ट भनेको 2600, अब इन्टरडेमा जति गए पनि 2650 को एरिफेरी भनेको राम्रो सपोर्ट हो। र अहिलेको लागि अब सपोर्टहरू त निकै नै छन् है, यो पनि सपोर्ट नै, यहाँको पनि यो सपोर्ट हो। सपोर्टले मात्रै हुँदैन तर रियाक्सन पनि गर्नु पर्यो, यो लेभल पनि सपोर्ट हो, तल्लो रेन्जहरू पनि सपोर्ट नै हो। लगभग अघिल्लो क्यान्डलहरूले यो लेभलसम्म आएर के गरेको थियो भन्दाखेरि रियाक्सनहरू दिएको थियो। र अहिलेको लागि सपोर्ट भनेको हाम्रो ट्याक्कै यो एरियालाई हामीले लिन सक्छौँ। हेर्नु होला, यो एरियादेखि बाउन्स ब्याक गर्छ भनेदेखि अहिलेको बजारमा हामीले बढी घटेमा यो एरियासम्म घट्छ, त्यसपछि पुल ब्याक लिने आशा लिनु पर्यो। होइन भनेदेखि यो लेभलमा केही साइडवेज किसिमको सिनेरियोहरू मल्टिपल टाइम हुने गरेको छ, त्यही हामीले यहाँ पनि हेरौँ। यहाँदेखि फल भयो एउटा लेभलमा साइडवेज, त्यसपछि ब्रेकआउट गरेको थियो। त्यस्तै किसिमको यो लेभलदेखि नै बढ्छ भनेदेखि एकदमै बुलिस मोमेन्टम देखाउँछ, होइन यो लेभलबाट पनि तल फल भएर साइडवेज बस्छ भनेदेखि साइडवेज बसेर बजार माथि जान्छ है। र स्पेसली कुनै सेक्टरहरूमा सिफ्टिङ खेलाडीहरू हुन सक्छन्। यहाँ हेरौँ हामी एकचोटि हेरौँ है, एमएसिडी पोजिटिभ छ विकलीबाट, त्यति डराउनु परेन, सरी आरएसआई एमएसिडीमा पनि लगभग सेल क्रसओभर राम्रै रहेको छ। अब यो हप्ता के हुन्छ त्यसले डिटरमाइन गर्नेछ कि बजार कतातर्फ जान्छ है। अहिलेसम्म त नेगेटिभ नै भोल्युम विकलीबाट बनेको छ है। र आजको क्यान्डलले रिभर्सलको नै सङ्केत दिएको छ, त्यति डराउनु परेन। बजारमा अब गभर्नर र राजनीतिक माहौल केही अस्थिर भएको थियो, अब प्रधानमन्त्री थाइल्यान्डतर्फ गएका छन्, हेरौँ एक दुई दिन केही शान्त हुन। अब जाउँ एचआरएल तर्फबाट के भइरहेको छ त। एचआरएल लगभग बाइङ जोनमा आइराखेको छ है। हाम्रो मैले देखे अनुसार यो भनेको अब यो लेभल हेर्नु है हजुरले बाइङको लागि यो रेन्जभित्र हामीले अब बाई गर्ने है। घटेर आयो इन्टरडेमा, यो लेभलबाट नै फर्क्यो, ओके छ। होइन भनेदेखि यो लेभल भनेको नेप्सेको जस्तै हामीले चर्चा गऱ्यौँ त्यही लेभलको के हुनसक्छ, एक लेभलको यो एरियामा आएर पुल ब्याकहरू दिन सक्छ। विकलीबाट हेरौँ क्लियर रूपमा बुझिन्छ। र विकलीबाट यो हेर्दाखेरि यो एरिया यसको जुन पुरानो यो तल्लो एरिया रहेको छ त्यो एरियादेखि राम्रो वृद्धिको सङ्केतहरू मैले देखिरहेको छु। र अब भनेको बाइङ अपर्च्युनिटी है, तल्लो रेन्जहरूमा रिटेस्ट गरेर पनि के गरिसक्यो बजार आफ्नो लयमा फर्किँदैछ भन्दाखेरि त्यसलाई पनि हामीले हेर्न सक्छौँ। सपोर्टको जोनहरू यो नै छ है, 985देखि लिएर 960को रेन्जहरू लगभग इन्टरडेमा 1000सम्म पुगेको रहेछ यो हप्ता है। र 990सम्म पनि आयो भनेदेखि एक लेभल बाई 970सम्म इन्ट्री गर्न सकिन्छ। फ्लोर सिटबाट हेरौँ यहाँ के भइरहेको छ, 33ले के गरिरहेको छ त्यो पनि हेरौँ। आज त्यति मेजर बाइङ रहेनछ, 33को 45ले बाई गरेको छ। सेलिङमा हेरौँ त 58को सेलिङ छ, त्यति छैन भनेदेखि 33को लगभग यसमा होल्डिङ छ है, लगभग 5 लाख 3 लाख किता जति रहेछ भनेदेखि त्यति छैन। 45को बाइङ आज बढेको छ भन्दाखेरि बाई हुनुपर्छ, 45को बाई छ भनेदेखि त्यति डराउनु परेन है। राम्रो 25,000 सेल गरेको छ भन्दाखेरि लगभग 50,000 आज बाई गरेको छ है, त्यो पनि हामीले खोज्नु पर्यो। 45ले है, दोस्रो नम्बरको यसले पनि किताहरू बढाउँदैछ भन्दाखेरि एक लेभलको माथि नै लग्ने प्रयासहरू हुँदैछ। हजुरले पनि केही इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। अर्को भनेको हामी हेरौँ, अर्को स्टकतर्फ जाउँ हामी, जुन रहेको छ एनआरआइसी है। सबैको आँखा रहेको छ यो स्टकमा, एनआरआइसीमा पनि हेर्न सकिन्छ। एनआरआइसीको कुरा गर्ने भनेदेखि लगभग मैले बाइङ जोनहरू यो एरियाको बाइङ जोन उपयुक्त देखिँदैछ। अहिलेको लागि केही पर्खिने, ह्यामर क्यान्डल बनेको छ भन्दाखेरि एक लेभलको टुप्पोमा बनेको कारण केही घट्न सक्छ अहिलेको लागि, विकलीबाट केही फलहरू हुन सक्छ सामान्य किसिमको। आरएसआई भन्ने ह्युज राइज अप छ, एमएससिडीमा पनि त्यस्तो सेल सिग्नल अहिलेसम्म आएको छैन भन्दाखेरि माथि नै जाने सङ्केतहरू देखिँदैछ है। यसले गर्दाखेरि एमएससिडीमा पनि यहाँ बाई क्रसओभर आउँछ भनेदेखि ह्युज र्यालीहरू आउन सक्छ। रिस्क लिने साथीहरूका लागि हेरौँ त 6 नम्बरले 19,000 किन अब कति सेल गरेको छ है, म्यासिभ सेलिङ अहिलेसम्म छैन है 6 नम्बरको भन्दाखेरि। त्यो लेभल जहिलेसम्म 6 नम्बरले के गर्छ भन्दाखेरि बाई गरिरहेको छ। हेरौँ त 12 लाख किताको आसपास पुर्याइसकेको छ, 7 लाख यसले बनायो भन्दाखेरि 20 लाख किता त यिनीसँग छ है। 10% होल्डिङ दुईसँग रहेको छ, अन्यहरूसँग पनि छ भनेदेखि यसलाई केही लेभलमा रिस्क लिने साथीहरूले 1250सम्म केही एड गर्न सक्नुहुन्छ। हजुरले पनि अन्य अध्ययन गर्नुहोला है। यो मल्टिपल टाइम मैले भनिरहेको छु, यो एरिया भनेको सपोर्ट बनिरहेको छ अहिलेको लागि 1250को एरियासम्म आउँदा इन्ट्री लिन सकिन्छ, ब्रोकर होल्डिङ सहित हेर्नुहोला है। अर्को भनेको हामी हेरौँ सिकेएचएल है, आज के भएको छ त चिरक्का हाइड्रो पावर लगभग इन्डिसिजन टाइपको क्यान्डल छ, 700को रेन्जहरूमा सपोर्ट बनाएको रेन्ज हो। अब घटेर आयो भने तल्लो रेन्जहरूमा, तर सपोर्टको रेन्ज भनेको अहिलेको लागि 700को एरिया छ। यो लेभलसम्म आउँदाखेरि एक लेभलको बाईको लागि हेर्न सकिन्छ। तर एमएससिडी आरएसआईमा त्यति पोजिटिभ भने यसमा छैन है। एमएससिडीमा केही पोजिटिभ भए पनि केही फल नै भइरहेको छ, त्यति एग्रेसिभ मुभहरू अहिले कसैले पनि लिइराखेको छैन भन्दाखेरि फ्लोर सिटबाट पनि हेर्दाखेरि हेरौँ त कसको छ यसमा होल्डिङ, त्यति खासै छैन है। 2-4 हजार किता त्यस्तो सामान्य किसिमको हुनसक्छ एचएलमा। यो सबै कुराहरू अध्ययन गरेर मात्र लगानी गर्नुपर्छ, नत्र भने केही अप्ठ्यारो। 4-7 हजार किता रहेछ, 58को छ। आज 58ले के गरेको छ यो कुरा हेर्नु पर्यो है। आज पनि बाई गरिराखेको छ, 58ले सेल छ है, म्याचिङ नै जस्तो छ आज, त्यति छैन। यो लेभल भनेको बाइङ रेन्ज नै हो, 700सम्म बाई गर्ने। अहिलेको टार्गेट भनेको 800 मजाले लिन सकिन्छ, सिकेएचएल लिन सकिने पोजिसनमा नै छ। If market scenario will be the positive है, त्यो कुराहरू पनि यहाँ हेर्नुपर्छ। एसपिएचएल हेरौँ, आज हिजो जुन किसिमको गिरावट भएको थियो त्यसलाई कभर गरेको छ र हिजोको एरियामा नै है, यो लेभलमा नै आज पनि क्लोजिङ भएको छ है। 999.2 भनेको लगभग हिजोको एरियामा, अस्तिको एरिया है, यो एरियामा नै क्लोजिङ गरेको छ। भोल्युम त्यति खासै परेको छैन, लगभग 3000 किता भनेको ठिक ठिकै हो। अब one of the low cap हो, 7 लाख पनि छैन है यसको किता, 7 लाख किता भएको यो स्टकले एक लेभलको राइजअपहरू दिन लागेको छ भन्दाखेरि हेरौँ त लोवर प्राइसहरू रिजेक्सन गर्दैछ। यो भनेको यसको बाइङ जोनहरू मैले मल्टिपल टाइम मेरो भिडियो र हाम्रो ग्रुपहरूमा पनि लगभग 760सम्म हामीले बाई गर्ने, त्यसपछिको अब माथिल्लो टार्गेटहरू जति पनि हुन्छ है, यो 850देखि 900सम्मको टार्गेट लिएका छौँ। फ्लोर सिटमा कसले बाई गर्यो है, एक लेभलमा किताहरू 60 नम्बरले उठाएको रहेछ, यसले पनि केही सेलहरू गरिरहेको छ। त्यति खासै एग्रेसिभ मुभहरू कसैको पनि छैन है यसमा त। हेर त 60ले 2000 किता बाई गरेको छ, आजको लगाएर 3000 किता हुन्छ, अब सबैभन्दा बढी त्यसको नै छ। 60सँग हेर्नु पर्यो, 60ले के गर्छ, 3000 किता क्रस बनाइसक्यो भन्दाखेरि 60 नम्बरले उठाउन सक्छ।
राम्रो है, 60सँग पैसाहरू छ, त्यसले पुर्याउँछ, 900सम्म पनि पुर्याउँछ भनेदेखि 850देखि 900को टार्गेट एचएलमा लिन सकिन्छ। त्यसै गरी अर्को स्टक हेरौँ हामी, वरुण है। आज वरुणमा के भएर रहेछ, वरुण पनि हेर्नु पर्यो। वरुणले 58ले खेलाइराखेको थियो लगभग। यो लेभल भनेको सपोर्टको लेभल हो अहिलेको लागि, यो लेभल है 90को रेन्जहरूसम्म आयो भनेदेखि हेर्न सकिन्छ। वरुणलाई हेरौँ है, आज के सिटहरू हेर्दाखेरि 58ले 26,000 किता बाई गर्यो, 6,000 सेल गरेको छ, थपिराखेको छ है। 58सँग ह्युज कलेक्सन छ वरुणको, ह्युज कलेक्सन है। वरुणको म देखाउँछु, हेर्नु होला। यो सिकेएचएल पनि चलाउँदैछ, धेरै स्टकहरू छ है योसँग। वरुणसँग ह्युज कित्ता छ यसको है, एकदमै म्यासिभ कित्ता, लगभग 6 लाख कित्ता लगभग बनाइसक्यो है आजसम्म। 6 लाख कित्ता बनायो भन्दाखेरि एक लेभलको माथि नै लग्ने हो। मार्केटको सिनारियो पोजिटिभ हुनु पर्यो। 20,000 कित्ता आज छ भनेदेखि राम्रो माथि डिस्ट्रिब्युट गर्छ है यसले। अहिले त्यति एग्रेसिभ सेलिङको लागि हेर्ने होइन। बोलिन्जर ब्यान्डबाट पनि हेर्छौँ भनेदेखि लगभग अप ट्रेन्डमा नै छ है बजार अहिलेसम्म। एमएसिडी आरएसआईबाट स्टिल एकदमै अल्ट्रा लेभलमा पोजिटिभ छ है। यो पनि हेरौँ त, ट्याक्कै डेलीको पनि 50 भन्दा माथि नै छ। आरएसआई एमएसिडी लगभग यो एरियामा नै बाई क्रस ओभर आयो भनेदेखि पोजिटिभ हुन्थ्यो। आज केही घटेको छ भन्दाखेरि सेलिङ भोल्युम दिएको छ। अब भोलि 485सम्म मिल्छ भनेदेखि एन्ट्रीको लागि हेर्न सकियो अझै पनि। त्यसै गरेर अर्को स्टकतर्फ हेर्दाखेरि अब जिएमएलआई त अब राइटको चक्करले अब यस्तोमा नफस्ने मैले सन्देश गरेँ। यसमा फस्नुहुन्छ भनेदेखि त्यसपछि रुनुपर्ने पनि हुनसक्छ है। एकदमै ह्युज हेरौँ त हायर आएको श्रृङ्खलामा छ। वान क्यान्डल सेल पनि अहिलेसम्म दिएको छैन भन्दाखेरि पछि पस्ताउनुभन्दा केही लेभलको प्रफिट छ भनेदेखि एक्जिटको लागि नै हेर्न सकियो। हेरौँ त 95को यो पुग्नु भनेको ह्युज हो है। हेरौँ त ह्युज माथि छ। मेरो विचारमा सेल गर्ने, अबको भोलि वृद्धि हुन्छ भनेदेखि एक्जिटको प्लानहरू बनाउन सकिए। त्यसपछि हेरौँ हामी जुन रहेको छ सिआइएल। लगभग यी स्टकहरू अब यो डिस्ट्रिब्युसनतर्फ आज देखिएको छ। जुन किसिमको क्यान्डलले पनि हेरौँ त एमएसिडीको बोलिन्जर ब्यान्डको तल्लो लेभलमा नै क्लोजिङ गरेको छ। ट्याक्कै 53सम्म पनि क्लोजिङ भएको भने पोजिटिभ हुन्थ्यो। अहिलेसम्म त्यति नेगेटिभ भएको छैन। यहाँ 38ले सेलिङ गरिरहेको छ। हेरौँ है, 15,000 कित्ता किन्यो, त्यसपछि सेल 30,000 कित्ता सेल गरेको छ भन्दाखेरि एक लेभलको डिस्ट्रिब्युसन जस्तो देखिएको छ, तर ह्युज छैन। 1 लाख कित्ताहरू उठाउने धेरै नै छन्। यसको राइटको चक्कर पनि छ, केही माथिसम्म पनि जान सक्छ है। अब यो हेर्नु होला है यसलाई। अन्य स्टकहरूतर्फ गर्दाखेरि ब्याङ्किङबाट केबिएल हेर्नु होला, तल्लो प्राइसमा आइसकेको छ, लगभग फेरि 200को रेन्जहरूमा मिल्दैछ। कुमारी ब्याङ्कलाई हेर्नु होला, तल्लो रेन्जहरू भनेको हेर्नु त यो तल्लो रेन्ज यसले 200को रेन्जलाई यसलाई ब्रेक गर्न सकेको छैन भने फेरि 200को रेन्जमा आउँछ भनेदेखि मजाले उठाउने लङ पोजिसनको लागि टार्गेट 220-30सम्म लिन सकियो। एसबिआईलाई हेर्नु होला, एसबिआई ब्याङ्क पनि लगभग हाम्रो बाइङ रेन्जमा नै छ, आज माथि नै क्लोजिङ गर्यो। यो लेभलहरूसम्म उठाउने 200-400सम्म आउँछ भनेदेखि मैले यो लेभलमा बाई गरेको थिएँ, राम्रै पोजिसन छ भनेदेखि एक लेभलको हजुरले पनि रिस्क लिन चाहने साथीहरू हेर्नु त यो ह्युज फल भएको थियो भने यो क्यान्डलमा हामीले बाई सिग्नलको यस्तै किसिमको क्यान्डल लगभग 400सम्म आउँछ भनेदेखि एन्ट्रीको लागि हेर्नु होला। अहिलेसम्म सेल सिग्नल स्टिल भ्यालिड छ। जुन दिन बाई आउँछ एकदमै म्यासिभ किसिमको बाईहरू राइजहरू देख्न सक्छौँ है। जस्तै अन्य स्टकहरू छ त्यस्तै किसिमको राइजहरू एसबिआईमा देख्न सक्छौँ है। त्यसै गरेर एसएचएचएललाई हेरौँ त, सिबिसिडी हाइड्रो पावर बोलिन्जर ब्यान्डको तल्लो ब्यान्ड अप्पर ब्यान्डलाई सरी मिडल ब्यान्डलाई तोड्ने प्रयास गर्दैछ। बाइङ रेन्ज भनेको 220 यो एरिया फेरिमा बाईको लागि राम्रो देखिँदैछ। हेर्नु होला यो स्टक 1:1 को राइट सेयर पनि आइराखेको छ भन्दाखेरि यसलाई पनि हेर्न सकिन्छ है। त्यसै गरेर जिएचएललाई हेर्नु होला, घलेम्दी हाइड्रो पावर लगभग यो एरियाको ब्रेकआउट हिजो गर्ने प्रयास गरेको थियो, आज पनि गर्न सकेन भन्दाखेरि अब जुन दिन यसले के गर्छ विथ भोल्युमको साथ यो एरिया ब्रेकआउट गर्छ, हामीले के गर्नु पर्यो यसमा हेर्न सकिन्छ पोजिसन होइन। तल्लो रेन्जहरूमा मिल्छ भनेदेखि त्यसपछि बाईको लागि होइन टार्गेटहरू भनेको 200-314सम्मको टार्गेट लिन सकिन्छ र राम्रो केही फलहरू भइरहेको छ। यो बोलिन्जर ब्यान्डलाई छोडेको छ, एक लेभलको राइजअपहरू दिनुपर्ने स्थितिमा छ। यसको फ्लोर सिटलाई हेर्दाखेरि 39ले यसलाई चलाएको, आज के डिस्ट्रिब्युसन जस्तो पनि देखिएको थियो। 39को 12,000 कित्ता बाई छ र 34,000 कित्ता सेल छ भनेदेखि लगभग 22,000 कित्ता जति सेलिङतर्फ राखेको रहेछ।
तर एग्रेसिभ सेलिङ होइन है। 1 लाख किताहरू जब छोड्छ भनेदेखि त्यसपछि है 88सँग पनि छ, ह्युज किता कलेक्सनहरू भइरहेको छ है। अझै पनि लगभग 12, 13, 14, 15 लाख किता, 16, 17 लाख किताहरू त के छ होल्डिङमा नै छ भनेदेखि राम्रो माथि जान सक्ने सिनेरियो। लगभग 10% भन्दा बढीको के छ यसको होल्डिङ चाहिँ करोड 60 लाख भन्दाखेरि 16 लाख किताहरू त अझै पनि होल्डिङमा छ भनेदेखि बिस्तारै यसले माथि जान सक्छ, यो हाईलाई पनि ब्रेक गर्न सक्छ। 320 को अहिलेको टार्गेट नर्मली राख्न सकिन्छ मार्केटभरिमा है। त्यसै गरेर होटलबाट टिआरएचलाई हेर्नुहोला। टिआरएच पनि राम्रो वृद्धि हुन सक्ने र आज घटेको छ भन्दाखेरि यो भनेको 1000सम्म आयो भनेदेखि मजाले क्याच गर्ने यस्तो स्टकहरू। ह्युज लो क्याप कित्ता छ, 8 लाख कित्ता छ, 1000मा बाई गरेर कम्तीमा पनि अहिलेको लागि 1250को टार्गेटहरू है। त्यसै गरेर पिएमएलआईलाई हेर्नुहोला, महालक्ष्मी लाइफ इन्सुरेन्स। र लाइफ इन्सुरेन्सबाट यसले ब्रेक डाउन गरेको छ भन्दाखेरि अब भनेको हाम्रो बाइङ रेन्ज 578 मुभ हुनेछ। यसले आरएसआई एमएसिडीमा पनि के सेल सिग्नलहरू स्टिल भ्यालिड गरेको छ, अन्तिममा घटेको छ 2%, भोल्युम त्यति खासै छैन, बेरिस मारुबोजु इन्गल्फ गरेको छ भन्दाखेरि अब तल्लो रेन्जहरूमा नै हेर्ने है। यो लेभलहरूमा हामीले हेर्नु पर्यो, बाईको लागि केही तल्लो रेन्जहरू नै चुज गर्नु पर्यो। यो लेभलसम्म आउँछ भनेदेखि मजाले क्याच गर्ने र बुलसम्म पनि राख्न सकिन्छ। त्यसै गरेर एसआरएललाई आज लगभग यो सेक्टरहरूबाट केही घटेका छन् है। एसआरएलआईलाई हेर्दाखेरि पानीमा यो पनि घटिरहेको छ भन्दाखेरि यो लेभल है 400को रेन्जहरू यिनीहरूलाई हेर्नु पर्यो है। 400को रेन्जहरूसम्म हामीले यसले बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई तोड्न सकिरहेको छैन, सपोर्ट भनेको यो 400सम्म आयो भने मजाले क्याच गर्न सकियो। त्यसै गरेर एसएनएलआईलाई हेर्नुहोला, सन नेपाल लाइफ इन्सुरेन्स अहिले त्यति आत्तासिएर बाई गर्ने होइन। यसको बाइङ जोन भनेको 600को रेन्जमा बाई गर्ने, माथि जान्छ भनेदेखि 700सम्म सेल गर्ने सिनेरियोको साथ बाई गर्नु पर्यो। अहिलेको लागि त्यो लेभल पनि गाह्रो छ है। एमएसिडीमा सेल सिग्नल छ, केही घट्न सक्ने नै मैले देखेको छु। अब यहाँ ट्याक्कै आरएसआई 50देखि बढ्यो भनेदेखि केही बढ्न सक्छ, होइन भनेदेखि एक लेभलको फलहरू तल्लो रेन्जर्सहरूमा आउन सक्छ है। 591सम्मको फलहरूमा यो एरियामा क्याच गरेर बरु राइट पनि आइराखेको छ, त्यसलाई केही मिनिमाइज गर्न सकिन्छ। सिएलआई हेरौँ त, सिएलआई पनि 509को रेन्जमा छ, भोल्युम छैन, एमएसिडी आरएसआईबाट स्टिल सेल सिग्नल भ्यालिड छ। अहिले त्यति अत्तासेर बाई गर्ने होइन, साइडवेज बस्छ केही समय। यो बाइङ रेन्ज भनेको 480-90को रेन्जहरूमा बाई गर्न सकिन्छ है, यसमा फल आउन सक्छ। त्यसै गरेर एनएलआइसी है, एनएलआइसी राम्रो बढ्न सक्ने स्टकमध्ये हो, राम्रो स्टक हो र यसले यो एरियालाई तोड्ने मल्टिपल टाइम प्रयास गरिरहेको छ भनेदेखि हामीले बाईको लागि 550को एरिफेरीमा इन्ट्राडेमा आज पनि आएन। हेर्नुहोस् त, मैले यसलाई हेरिरहेको थिएँ तर यसले इन्ट्राडेमा पनि यो लेभलमा आएन, 85मा क्लोजिङ गरेको छ। If in case 60सम्म पनि मिल्छ भनेदेखि हेरौँ है, यसको होल्डिङ पनि राम्रो छ। हायर साइडमा आज 34 छ, बाइङ छ है आज पनि। अन्तिममा माथि नै सस्टेन गराइराखेका छन् है, यो पनि अचम्म छ। सङ्ख्या बढी भए पनि 45ले गरेको छ। यस्तै किसिमको अर्को स्टक भनेको एनएलआइसिएललाई हेर्नु होला है, नेसनल लाइफ इन्सुरेन्सलाई हेर्नु होला। यसले यो एरियाको ब्रेकआउट गर्ने प्रयास गर्दैछ। इफ यो एरियालाई तोडेर गयो भनेदेखि माथिको टार्गेट हुनेछ। आज भोल्युम ह्युज परेको छ। अब यो बाइङको लागि हेर्ने भनेदेखि यो सपोर्ट है 632को एरियासम्म आयो भनेदेखि हेर्न सकिन्छ। यो पनि हेरौँ त एकचोटि फ्लोर सिटलाई हेर्दाखेरि 50,000 किता पुरै म्याचिङ रहेछ है, त्यसकारण आज केही बढेको अन्तिममा बढाएको रहेछ। 50,000 किता म्याचिङ, 50 नै सेलिङ छ भनेदेखि 3,000 मात्र यसले लिएको रहेछ। बाइङ साइडमा को छ 477 34 है, 477 34 33 हेर्दाखेरि यिनीहरूले नै लिइराखेको छ भन्दाखेरि 77 हेरौँ है, यिनीहरूले नै छ है म्याचिङ गरेर आज माथि नै प्राइस सस्टेन गरिराखेको छ भन्दाखेरि one of the low cap पनि अन्य स्टक लो क्याप छ है, यो पनि बुझ्नु होला। 2 करोड पनि किता छैन भनेदेखि यसलाई माथि नै लग्ने हुन्। बरु यसमा एन्ट्री यो लेभलमा 634 लेभलहरूसम्म एन्ट्रीको लागि हेर्न सकिन्छ। स्टकहरू हेर्न सिएलआई जस्तै स्टक छ है, यो पनि सिएलआई लगभग त्यति नै किता सङ्ख्या 1.5 करोड यसको छ भनेदेखि 700 यो पुगेको थियो। त्यसै गरेर एएलआइसिएल यस्तो स्टकहरू यसको पनि राइट आइराखेको छ, माथि नै छ। हेरौँ यी स्टकहरू अप ट्रेन्डमा नै छन् है, लाइफ इन्सुरेन्स ट्रेन्डमा नै रहेको छ। अन्य स्टकहरू घट्दा पनि यो स्टकहरू अप ट्रेन्डमा छ भनेदेखि अरू यस्तो स्टकहरू जसमा पोजिटिभ हेरौँ त माहौल पनि पुरै एमएसिडीमा पनि बाई सिग्नल आइसकेको छ भनेदेखि स्टकहरू हामीले हेर्न सक्छौँ। एएलआइसिएल पनि राम्रो देखिरहेको छ है। 44सँग 5000 किता छ भनेदेखि सेलिङमा छैन। र 44ले के के गरिराखेको छ त्यो कुराहरू पनि हामीले सबै कुराहरू बुझ्नुपर्छ है। त्यसपछि मात्रै मार्केटमा सेल बाईको लागि हेर्न सक्छौँ। 44 56 55 छ, 56 55। आज मेजर बाइङ यिनीहरूमध्ये कोही पनि छैन। यसलाई माथि नै सस्टेन गराएको छ, एक लेभलको माथि जान सक्छ है। यो 1000सम्म पुग्ने, यो बुलसम्म हेर्ने भने त कहाँ हो कहाँ हो है, यिनीहरू त 1200-1300 पुग्ने स्टक हो, मजाले हेर्न सकिन्छ। अनएडजस्ट चार्ज होला, फुल मोमेन्टममा एकदमै दौड्नेवाला स्टक है यो। हेरौँ है, म यो हजुरलाई अब देखाउँछु। फुलमा मात्रै 1500 है। त्योभन्दा अघि यो 12-22तिरको त्यति छैन, 1500सम्म पुगेको भन्दाखेरि 1900 2000सम्म पुगेको स्टक है। यस्तो किसिमको स्टकहरूमा राम्रो छ, त्यति फन्डामेन्टल नराम्रो पनि छैन, अप ट्रेन्डमा छ है। हेरौँ त विकलीबाट एकदमै ट्रेन्डमा छ भनेदेखि मजाले हेर्न सकिन्छ। र अन्यलाई हेर्दाखेरि एसजिआइसी, यो भिडियो लामो हुँदैछ, एसजिआइसीलाई पनि हेर्न सकियो। यो पनि अब यसको हेर्नु त एसजिआइसी पनि बोनस घोषणा 570देखि 80को रेन्जहरूमा बाईको लागि हेर्न सकियो। अहिलेको लागि वेट गर्ने टार्गेट 663 छ। सलीको एसआइसिएल लगायतका स्टकहरूलाई पनि अब्जर्भ गर्नु होला। यो स्टक हेर्नुहोस् त, बुलभरि पनि यो एरियासम्म ह्युज बढ्नै सकिरहेको छैन। हेर्नु त यहाँदेखि यहाँसम्म मात्रै बढ्यो भन्दाखेरि यिनीहरूको र्यालीहरू आउनु बाँकी रहेको छ। मेजर गर्दाखेरि कम्तीमा पनि 1000 क्रस यिनीहरूले हान्छ है। 33-34%को र्यालीहरू तपाईँले लिन सक्नुहुन्छ। अहिलेसम्म नबढेको सेक्टर है, तर यो एरियामा बढेको थियो। कुन हो यो? अघिल्लो पालि है, साउन र देखि 50% जति दिएको थियो भन्दाखेरि यस्तो स्टकहरूमा केही टाइम लिन्छ, जान्न चाहिँ जान्छ है। यो स्टक पनि राम्रो माथि जाने स्टक हो। अहिलेको लागि टार्गेट भनेको त्यही हाईसम्म, यो एरियाको हाईसम्म 50% जति टार्गेटहरू राख्नु है अहिलेलाई। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। एक स्टक हेरौँ, एमएनबिबिएल हेरौँ त सेक्टरबाट हेरौँ, त्यसपछि हामी ह्युज घटिरहेको छ भन्दाखेरि यो सपोर्ट एरिया हो, बाईको लागि 360तर्फ लिन सकिन्छ। केएसबिएललाई पनि हेर्नु होला, तल्लो रेन्जहरूमा आइरहेको छ भन्दाखेरि यो भनेको सपोर्ट लेन 424 आयो भनेदेखि बाईको लागि होइन टार्गेट भनेको 478सम्मको लिन सक्यो है। अहिलेको लागि यति नै। हस् नमस्ते। हाम्रो ग्रुपमा जोइन हुने साथीहरूले केही डिस्काउन्ट पनि छ, त्यो पनि लिन सक्नुहुन्छ है।